गिभन लेख सबभन्दा पहिले। गिभन, यसको एन्सरमा गिभन के दिएको छ त? रिजल्टेन्ट म्याग्नेटिक फिल्ड है, रिजल्टेन्ट म्याग्नेटिक फिल्ड हो। यसलाई आईले डिनोट गर्ने। केले डिनोट गर्ने? आईले डिनोट गर्ने, आईले। अनि यसको भ्यालु कति त? 4.4
5 into 10 to the
10 to the power minus 5 tesla। ल, अनि डिप एङ्गल पनि दियो। डिप एङ्गल, यसको हिसाबहरू त धेरै सजिलो आउँछ, गाह्रो हुँदैन। खालि फर्मुला याद गर न। डेल्टा इक्वल टु कति छ त? 30 degree। We have के निकाल्नु? होरिजेन्टल कम्पोनेन्ट लेख। Horizontal component H को भ्यालु कति त? I cos delta. यही होइन, अघि भर्खर पढेको I cos delta. अनि आई को भ्यालु कति? 4.5 into 10 to the power minus 5। Cos डेल्टाको value कति? कस 30 डिग्री। लु निकाल, कति आयो? ल, त्यसै गरी भर्टिकल कम्पोनेन्ट हैन, vertical component V equal to I sin delta। त्यो निकाल न, क्यालकुलेट गर कति आयो। I sin delta, I को भ्यालु
आइसक्यो सर।
कति आयो भन्नु त?
3.89 into 10 to the power minus 5।
3.89 into 10 to the
into 10 to the power minus 5।
ल, ठिक छ। ल, अब यो निकाल, 4.5 into 10 to the power minus 5 into sin 30 degree। ल, यो निकाल, कति आयो?
2.25 into 10 to the power minus 5 आएछ।
ल हेर त, झन्डै झन्डै त्यसको आधी आयो कि आएन भन त होरिजेन्टल?
आएछ।
त्यसैले भर्टिकल सानो हुन्छ, अनि होरिजेन्टल के हुन्छ त? ठुलो हुन्छ।
ठुलो।
ठुलो हुन्छ, 5 टेस्ला। ल, भइगयो। यही त हो एन्सर यसको। खालि होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट निकाल्नु छ। हेर त, एकैछिनमा यो सोल्भ हुन्छ। भयो, अगाडि बढौँ।
हुन्छ सर।
सकिने नसकिने कस्तो छ हेर त। गिभेन एन्सर यसको calculate the horizontal component if the earth magnetic field at a place of dip angle दिए। हेर न, dip angle, dip angle यहाँ लेखिदिइहाल। डिप एङ्गल ब्राकेटमा यो डेल्टा हो, delta equal to 60 degree, 60 degree। अनि भर्टिकल कम्पोनेन्ट दियो भी इक्वल टु, भी भनेको मैले अब भीले मात्रै लेख्छु है, तिमीहरू भी भनेको के बुझ्ने? Vertical component. H भनेको के बुझ्ने? होरिजेन्टल कम्पोनेन्ट है। 3.464 into 10 to the power minus 5 tesla। यो के हो त? भर्टिकल कम्पोनेन्ट है। अब म सिम्बल डाइरेक्ट सिम्बल लेख्छु, ल्याङ्ग्वेज लेख्दैन। भर्टिकल कम्पोनेन्ट। ल भइगयो भर्टिकल कम्पोनेन्ट। अब भी दियो, डेल्टा दियो, एच इक्वल टु what निकाल्नु छ भन त, के आइडिया लगाउने? एच इक्वल टु what के आइडिया लगाउने भन न? We have
त्यही होरिजेन्टलको फर्मुला हालिदिने।
होरिजेन्टलको फर्मुला हालिदिने, त्यसरी त भएन नि हो। Tan delta equal to V by H गर्न मिल्दैन?
भर्टिकलको।
मिल्छ सर।
हेर त, यो त झन् सजिलो भइगयो त। यहाँ भी दिएकै छ, डेल्टा दिएको छ, एच आएन?
आयो सर।
यसरी गर न त, सजिलो। यसरी गरे नि हुन्छ। यहाँ हेर न, म तिमीलाई हिन्ट्स दिन्छु तिम्रो आफ्नो तरिकाले। H equal to I cos delta, I cos delta तिमीलाई थाहा छ होइन? V equal to I sine delta पनि थाहा छ नि कि छैन? यो हो, यहाँबाट पनि जान मिल्छ। यो मैले हिन्ट्स दिएँ। यसरी त यो सर्टकट भयो तिमीलाई होइन? म यसरी गर्छु, आईको यो भी त छँदैछ, भी कति छ? 3.464 into 10 to the power minus 5 छ, अनि इक्वल टु I छ, अनि साइन डेल्टा छँदैछ 60 डिग्री। यहाँबाट आई आउँछ नि होइन? हेर त, यो आई आयो, आईलाई उठाएर यहाँ राखिदिने त यो अलिकता लामो प्रोसेस भयो।
तर यो चाहिँ एकदमै सर्टकट छ। यो दुईटै मेथडबाट जान मिल्छ है, तिमीहरू डाउट नगर। यो यसरी यो फर्मुला थाहा छ, आखिर यसैबाट यो आएको हो। यो जाँदा नि हुन्छ, सजिलो लाग्यो भने। यहाँ V equal to I sine delta लेखेर आई निकाल्ने, आई लगेर यहाँ सुरुको रिलेसनमा हालिदिने हो होरिजेन्टलमा, एच आइहाल्छ। अथवा यसरी जाँदा नि हुन्छ। टेन 60 डिग्री यो निकालिसक्यो, tan 60 degree equal to V को भेल्यु कति त? भी को भेल्यु 3.64 464। भी को value 3.464 divided into 10 to the power minus 5 divided h। अब यसरी गरे पनि हुन्छ। एच को भेल्यु यतापट्टि निकाल्ने, राइट साइडमा 3.464 into 10 to the power minus 5 divided by tan 60 degree। कति आयो? निकाल त कति आयो?
सर 1.08 into 10 को पावर 3।
पिटाइ खान्छ, त्यसरी आउँछ।
सबै गर्दा
तिम्रो क्यालकुलेटर चेक गर त।
5.9 into 10 to the power minus 5 आयो सर।
तिम्रो क्यालकुलेटर चेक गर, डिग्रीमा छ कि रेडियनमा छ कि ग्रेडमा छ? 5 पोइन्ट कति?
99।
5.99 into 10 to the power minus 5, यस्तो पो आउँछ त।
मैले सर यही हानेको, मेरोमा गलत आयो त, 1.08 आएको छ, इन्टु 10 को पावर।
क्यालकुलेटर चेक गर, क्यालकुलेटरमा तिम्रो त्यहाँ के के त्यो डिग्रीमा, रेडियनमा, ग्रेडमा गएको होला, त्यसले गर्दा आउँछ क्या त्यो डिग्री। डिग्री भनेको नर्मल हो क्यालकुलेटरको। टेस्ला।
हुनुपर्ने चाहिँ केमा हो नि सर?
है, गर्ने डिग्रीमा हो, नर्मलमा।
ए।
डिग्री डी लेख्या होला तिम्रो क्यालकुलेटरको स्क्रिनमा, डी लेख्या हुन्छ। डी पछि कहिले काहीँ के हुन्छ, जीमा गइदिन्छ। डी को आर छ, आर लेखेको छ, त्यो भनेको रेडियन हो, रेडियन हो, चेन्ज भइसकेको छ।
मेरो आर।
तिमीले त्यसलाई डी चेन्ज गर, डीमा लैजाऊ। त्यो क्यालकुलेटरको पछाडिपट्टि एउटा पुवाल होला, त्यसमा घोच न त्यो डट पेनले, त्यो आफै चेन्ज भइरहन्छ। तिम्रो कुनै कुनै क्यालकुलेटरमा यस्तो सिस्टम हुन्छ, कुनै कुनैमा अगाडि पनि हुन्छ, मोडमा जाने गएर।
हाम्रो मेरोमा पछाडि छैन पल, अनि अगाडि गएर कसरी गर्ने?
मोडमा जाने। अब तिमी साथीहरूसँग सिक, मोडमा गएर मोड 8, मोड 6, मोड 7, मोड 5 के अब के सबै क्यालकुलेटर अनुसार फरक हुन्छ क्या। तिमीहरू मध्ये कसैलाई थाहा छ भने सिकाइदेऊ, तिमीहरू आफूमा सेयरिङ गरेर सिक, नभए सिनियर दाईहरूसँग सम्पर्क गरेर सिक। त्यो मोड चेन्ज हुन्छ। अब आजकल एउटै क्यालकुलेटर होइन, म पहिले मैले पढेको पुरानो क्यालकुलेटर हो, पुरानोमा अर्कै फङ्सन हुन्छ, तिमीहरूकोमा अर्कै। त्यो क्यालकुलेटर नहेरिकन थाहा हुँदैन। तर डीमा कसरी बनाउनु, कोही सिनियर दाईहरू छ भने सोध गराऊ। डी त्यहाँ आरको ठाउँमा डी लेख्यो भने ठ्याक्कै तिम्रो एन्सर यति आउँछ।
हजुर सर, अब बनाउँछु म।
ल। ल भयो, अगाडि बढौँ। ल।
अब यो सार न त, यो ट्राई गर। कति सालमा सोधेको यो? 71 सालमा, 2071मा सोधेको हो यो। यो कपी गर न कि भोलि गर्ने? क्लासको टाइम भयो।